नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। 2062-63 को जनआन्दोलनबाट नेपालमा राजतन्त्रको अन्त्य भयो, सँगै लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। कवि गोपाल प्रसाद रिमालले भने जस्तै एक युगमा एक दिन एक पटक आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ भने जस्तै इतिहासमै पहिलो पटक नेपालमा संविधान सभाको निर्वाचन भयो। 10 वर्षसम्म सशस्त्र सङ्घर्षमा होमिएको तत्कालीन माओवादी समेत शान्ति प्रक्रियामा आएर निर्वाचनमा भाग लिएकै कारण पनि आम नागरिकले देशले शान्ति र अमन चयनको श्वास फेर्ने अपेक्षा मात्रै गरेनन्, विकास र समृद्धिमा छलाङ्ने मार्ने कल्पनामा रमाए। उत्साहपूर्ण ढङ्गले आम नागरिक संविधान सभाको निर्वाचनमा भाग लिए। हुन त पहिलो संविधान सभा असफल भयो, तर पनि दोस्रो संविधान सभाबाट नेपालमा नयाँ संविधान जारी गरियो। लामो सङ्घर्षपछि राजतन्त्रकै समूल अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भई सङ्घीयता कार्यान्वयन भइसक्दा समेत नागरिकले सन्तोषको श्वास फेर्न पाएका छैनन्। दोस्रो जनआन्दोलनपछि कुनै पनि सरकार स्थायी रूपमा चल्न सकेका छैनन्। 2065 साल यताको 15 वर्षको अवधिमा मात्रै 14 जना प्रधानमन्त्री फेरिएका छन्, अर्थात् प्रधानमन्त्रीले मुस्किलले एक वर्षको कार्यकाल मात्रै पूरा गर्न पाएका छन्। सङ्घीयतामा गएको मुलुकको केन्द्र सरकार मात्र होइन, प्रदेश सरकारको अवस्था पनि उस्तै छ। केन्द्रमा छिसिक्क हुँदा प्रदेशमा पनि हलचल मच्चिहाल्छ। आफूलाई परिवर्तनको मसिहा ठान्ने राजनीतिक दलका नेताहरू राजनीतिक सत्ता स्वार्थमै रुमल्लिँदा देशले कोल्टो फेर्न सकिरहेको छैन। मुलुक भ्रष्टाचारको दलदलमा फस्दै गएको छ। मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउनुको सट्टा यसरी नै सत्ताको चास्नीमा डुबुल्की मारिरहने हो भने लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरू पनि गुम्ने निश्चित छ। त्यसैले जनतालाई भोट ब्याङ्कका रूपमा होइन, परिवर्तनका पहरेदारका रूपमा बुझ्न जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। सरकारबाट एमाले मन्त्रीहरू फिर्ता, राष्ट्रिय स्वतन्त्र पार्टी भने अन्यलमा। बालोटार पुगेका चारैजना मन्त्रीहरू राजीनामा नदिई फर्किए। नयाँ सरकारमा साना दल तितरबितर।
संसदमा फेस गर्ने मामिलामा हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गर्ला भनेर हामी आज उठ्यौँ।
अल्पमतमा परे पनि राजीनामा नदिने प्रधानमन्त्री प्रचण्डको अडानले नयाँ सरकार गठन प्रक्रिया लम्बिने निश्चित। सरकारले जुनसुकै निर्णय गर्न सक्ने एमालेलाई डर, दीर्घकालीन असर गर्ने निर्णय नगर्न चेतावनी। नेकपा एकीकृत समाजवादीको नेतृत्वमा माधव नेपाल सहितका पुरानै टिम, घनश्याम भूषाल महासचिवमा यथावत, अन्य पदाधिकारीमा दर्जन बढी आकांक्षी।
अध्यक्षमा कमरेड माधव कुमार नेपाल सर्वसम्मत निर्वाचित हुनुभएको छ। सम्मानित नेतामा कमरेड झलनाथ खनाल।
वर्षायाम सुरु भएसँगै डेंगी संक्रमण भयावह बन्दै 6 महिनाको अवधिमा 72 जिल्लामा 1000 भन्दा बढी डेंगी संक्रमित भेटिए। काठमाडौँमा संक्रमण जोखिम उच्च। र कर्णाली प्रदेशको जुम्लामा विद्यालयहरू प्रविधि मैत्री शिक्षाको खोजीमा। कन्का सुन्दरी गाउँपालिकाभित्रका 7वटा विद्यालयमा डिजिटल अनलाइन बोर्डको माध्यमबाट पठन पाठन गराइँदै।
प्रविधि बोलाएर हुन्छ कि अथवा जान्ने व्यक्तिलाई यहीँ बोलाएर सेवा सुविधा दिएर हुन्छ कि उनीहरूलाई मर्मतमा ल्याएर सुचारू गर्ने पनि भन्ने भइरहेको छ।
हामी निरन्तर न्युजमा छौँ। संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2079 पुस 10 गते तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिएका थिए। कंग्रेस सहितको गठबन्धन बनाएर निर्वाचनमा होमिएको माओवादी तेस्रो दलमा खुम्चिए पनि घुमेफिरी सत्ताकै नेतृत्वमा छ भने माओवादी जस्तै नयाँ उदायको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ताभन्दा टाढा हुन सकेको छैन। पहिलो र दोस्रो ठूलो दलबीच सत्ता समीकरणको सहमति भएपछि भने तेस्रो र चौथो यी दुवै दल प्रतिपक्षको कित्तामा पुग्दैछन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको संघर्ष चितवनबाटै अघि बढेको हो।
चुनाव लड्नका लागि 79को निर्वाचनमा काठमाडौँबाट वेद विस्तार समेत सारेर प्रचण्ड चितवन पुगेका थिए। चितवनबाटै निर्वाचन लड्न पुगेका रासोपा सभापति रवि लामिछानेको उभार देखेपछि प्रचण्ड गोर्खातर्फ हानिए। सबैभन्दा बढी मतान्तरले निर्वाचित भएका रविलाई प्रचण्ड नेतृत्वकै सरकारमा गृहमन्त्री बनाइए पनि नागरिकता विवादले गर्दा मन्त्रीको पद मात्रै गुमेन, पार्टी सभापति समेत गुमेको थियो। उपनिर्वाचनमा पनि लामिछाने उस्तै गरी भारी मतले निर्वाचित भए। राष्ट्रपति निर्वाचनका बेला 81 एमालेको साथ छोडेर कंग्रेसको बुई चढेका प्रचण्डलाई रासोपाले दोस्रो पटक पनि विश्वासको मत दिएको थियो। 15 महिनामै तेस्रो पटक गठबन्धन बदल्दै प्रचण्ड एमाले कितामै आए। एमालेको जोड बलकै कारण रविकै नेतृत्वमा रासोपा पुनः प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको थियो। तेस्रो दल भए पनि जादुई नम्बरका कारण आफू सत्तामा रहिरहने अभिव्यक्ति दिएको केही दिन नबित्दै प्रचण्डलाई एमाले साथ छोडिदियो। अब भने प्रचण्ड प्रतिपक्षको किनारामा पुग्ने निश्चित जस्तै छ। तर रासोपा भने ओल्लो घाट न पल्लो घाट भएको छ। त्यसैले एमाले सरकारको समर्थन फिर्ता गर्दै मन्त्री समेत फिर्ता भइसक्दा रासोपा अन्यलमा छ।
सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गरौँला भनेर हामी आज उठ्यौँ।
दोस्रो पटक सहकारी ठगी प्रकरणमा नेपाली कंग्रेस लगायतका दलहरूले निरन्तर खेदिरहँदा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले साथ दिएका गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछाने यति बेला भने एमालेको साथ पाउने अवस्थामा छैनन्। राजीनामा पत्र बोकेर बिहिबार बालुवाटार छिरिसकेका लामिछाने सहित चारैजना मन्त्रीहरू राजीनामा नबुझाई फिर्ता हुनुले फेरि अर्को संशय पैदा गरेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेस र नेकपा एमाले सरकारभन्दा तेस्रो शक्ति माओवादी केन्द्र प्रतिपक्षमा पुग्नेछ। कंग्रेस एमाले गठबन्धनले आफ्नो मुख्य एजेन्डा संविधान संशोधन बनाएको बताएका छन्। संविधान संशोधनका लागि यो गठबन्धनलाई संसदमा 2/3 चाहिन्छ। कंग्रेस एमालेको सरकारभन्दा बहुमत पुगे पनि 2/3 पुग्न सहज छैन। त्यसैले सरकार निर्माणमा सत्ता दलले साना दलले भाग पाउने निश्चित छ। तर यो सँगै अहिले सरकारमा भएका केही साना दल भने बाहिरिनेछन्। एक रिपोर्ट।
नयाँ सत्ता समीकरण बनेसँगै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै साना दलले कसको सरकारलाई सहयोग गर्ने भन्दै छलफल थालिसकेका छन्। हुन त कंग्रेस एमाले सरकारमा सहभागी हुन सबै राजनीतिक दललाई आह्वान गरेको भए पनि साना दलले शर्त राख्ने निश्चित छ। हुन त कंग्रेस एमाले गठबन्धनलाई धेरै साना दलहरूले स्वागत गरिसकेका छन्, जसमध्ये डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी पनि एक हो। जनमतले मध्य प्रदेशलाई प्राथमिकतामा राखेको छ। जनमतबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहलाई विश्वासको मतमा सहयोग गरेमा केन्द्रीय गठबन्धनलाई आफूले सघाउने बताएको छ। दुई ठूला दलसँग घनीभूत छलफल नभएको भए पनि नयाँ बन्दै गरेको गठबन्धनले राजनीतिक स्थायित्व दिनेमा जनमत विश्वस्त देखिन्छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतको सामना गर्ने बताइरहँदा जनमतले विश्वासको मत दिने वा नदिने भन्ने छलफल अघि बढाइसकेको छैन। तर सतीश कुमार सिंहलाई एमाले कंग्रेसले सहयोग गरेमा जनमतले प्रचण्डलाई विश्वासको मत दिँदैन।
हाम्रो प्राथमिकता मध्य प्रदेश सरकार हो। मध्य प्रदेश सरकारमा अहिले एमालेका अलरेडी मन्त्रीहरू हुनुहुन्छ हामीसँग। सो यही सरकारलाई पर्सि विश्वासको मत दिएर अब बन्ने गठबन्धनमा हामीले मध्य प्रदेश सरकारलाई उहाँहरूले सघाउनु भयो भने अब बन्ने गठबन्धनमा हामी चाहिँ सामेल हुन्छौँ र उहाँहरूलाई हामीले चाहिँ सघाउनेतिर लाग्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ प्रष्ट नीति छ अहिले।
प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने संकेत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि देखाइसकेको छ। संविधान संशोधनको विषयले राप्रपा उत्साहित छ। सरकारमा जाने वा प्रतिपक्षमा नै बस्ने यकिन नगरेको राप्रपाले संविधान संशोधनको एजेन्डा उठाएका कारण कंग्रेस एमाले गठबन्धनप्रति सकारात्मक छ। तर यी दुई ठूला दलले राप्रपाको हिन्दू राज्य र राजतन्त्रको एजेन्डा भने बोक्ने छैनन्। त्यसैले अहिले हतारिएर स्वागत गरिहालेको राप्रपा आफ्ना मागको सम्बोधन नहुने बित्तिकै फड्कने निश्चित छ। यी दुई बाहेक पनि राप्रपाका अरू धेरै मागहरूलाई हालको व्यवस्थाले समर्थन गर्न मुस्किल छ।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा, बुद्ध, हिन्दू र किराँत सहितको वैदिक सनातन राष्ट्रको कुरा र अहिलेको जुन प्रदेशको खारेजीको कुरा र यो कुरा चाहिँ यस्ता कुराहरू लगायत हाम्रा धेरै कुराहरू छन्। ती कुराहरूमा चाहिँ अहिलेको सरकारले र नयाँ बन्न लागेको गठबन्धनले कुन हिसाबले लिन्छ अनि त्यसपछि मात्रै हामीले सरकारमा जाने, समर्थन गर्ने या नगर्ने भन्ने कुराको टुङ्गो पुर्याउँछौँ।
त्यस्तै उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोसपा अब बन्ने भनिएको केपी ओली सरकारलाई समर्थन गर्न तयार छन्। यादव र ठाकुर दुवैले समानुपातिक प्रतिनिधित्वको प्रणाली नबन्ने गरी स्थिरताको बाटो खोजेमा आफूहरू सघाउन तयार रहेको प्रतिबद्धता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई दिइसकेका छन्। उपेन्द्र यादवबाट फुटेर अशोक राई नेतृत्वमा बनेको जसपाले पनि एमाले कंग्रेसलाई साथ दिने बताइसकेका छन्। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले पनि ओली देउवा समीकरणलाई समर्थन गर्ने देखिन्छ। तर ओलीसँगै हित चित्त मिलेको भनिएको रासोपाले भने अलि बेग्लै छाँटकाट देखाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले सहयोग गर्न आग्रह गरेपछि रासोपाका मन्त्रीहरू राजीनामा खल्तीमै बोकेर बालुवाटारबाट बिहिबार बिहान फर्केका थिए। यसले पनि माओवादी र रासोपा बीच के पाक्दैछ भन्ने संशय पैदा भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने र आफूहरू दाहाल नेतृत्वको वर्तमान सरकारबाट फिर्ता नहुने बताइसकेको छ।
ती दुईटा ठुला दलले भन्ने बित्तिकै आशावादी हुने स्थिति छैन। उहाँहरूले के गर्नु भएको छ, के आजसम्म के गर्नु भएको छ, के बोल्नु भएको छ र के गर्नुभएको छ भन्ने कुराको लामो इतिहास छ। त्यसले गर्दाखेरि हामी त्यसलाई सतर्कतापूर्वक हेर्छौँ। तर के कुरा साँचो हो भने अहिले हामी सरकारबाट फिर्ता हुँदैनौँ।
राष्ट्रिय जनमोर्चाले पनि नयाँ गठबन्धनलाई सहयोग नगर्ने भएको छ। यी सबै परिदृश्य र घटनाक्रम हेर्दा माओवादी केन्द्र, रासोपा, नेकपा एकीकृत समाजवादी बाहेक बाँकी सबै दलको समर्थनमा एमाले अध्यक्ष ओली शक्तिशाली प्रधानमन्त्री बन्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट एलिशा अर्याल, काठमाडौँ।
नेकपा एमाले समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा छ। समर्थन फिर्ता लिँदै एमाले मार्ग प्रशस्त गर्न आग्रह गरे पनि प्रचण्डले संसदको सामना गर्ने बताएपछि नयाँ सरकार गठन प्रक्रिया लम्बिने भएको छ। आफ्नो पक्षमा विश्वासको मत प्राप्त नहुने स्पष्ट हुँदाहुँदै प्रचण्डले किन संसद फेस गर्न चाहेका छन् त? एक रिपोर्ट।
तेस्रो पटक 2079 पुस 10 गते प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते विश्वासको मत लिँदा संसदमा उपस्थित 270 सांसदमध्ये 268 सांसदले समर्थन जनाएका थिए। त्यतिबेला एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डलाई प्रतिपक्ष दल भएर पनि कंग्रेसले विश्वासको मत दिएको थियो। कंग्रेसले विश्वासको मत दिएर ढोक्सा थापेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले ढोक्सामा माछा नपर्ने अभिव्यक्ति त्यही दिन दिएका थिए। तर त्यही वर्ष फागुनको दोस्रो सातामा नै राष्ट्रपतिको निर्वाचनको समयसम्म आउँदा कंग्रेसको ढोक्सामा प्रचण्ड परे। राष्ट्रिय सहमतिका लागि भन्दै एमालेलाई लत्याउँदै कंग्रेसको बुई चढेका प्रचण्डले चैतमा दोस्रो पटक विश्वासको मत लिँदा 172 सांसदले मात्रै विश्वासको मत दिए। फेरि कंग्रेसलाई छोडेर एमाले गठबन्धनमा नै फर्किएका प्रचण्डले 2080 फागुनमा तेस्रो पटक विश्वासको मत लिँदा एमाले, रासोपा, जसपा, एकीकृत समाजवादीको साथ पाएर 157 मत पाए। जनता समाजवादी पार्टी नेपाल विभाजित भई सरकारको समर्थन फिर्ता लिएपछि पुनः प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिएका थिए। अहिले पुनः प्रमुख सत्ता सहयात्री दल नेकपा एमाले नेपाली कंग्रेससँग सत्ता समझदारी गरी प्रचण्डलाई समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेका छन्। एक महिना सरकारमा बसेर के गर्दैछन् प्रचण्ड? 275 सदस्यीय प्रतिनिधि सभामा एमालेको 79 सिट रहेको छ भने कंग्रेसको 88 सिट छ। पाँचौं पटक विश्वासको मत नपाउने निश्चित भए पनि प्रधानमन्त्री प्रचण्ड भने संसदको सामना गर्ने भन्दै प्रधानमन्त्री पद छाड्न तयार भएका छैनन्। संसदको सामना गर्दा अरू एक महिना सरकारमै रहन पाइने र त्यस बीचमा विभिन्न चलखेल गर्न सकिने प्रचण्डको विश्वास छ। त्यसैले बिहिबार राजीनामा दिन बालुवाटार पुगिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई आश्वस्त पार्दै फिर्ता गराउन सफल भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको साथ पाएर पनि प्रचण्डले विश्वासको मत जुटाउन सक्ने होइनन्, तर एमाले मन्त्रीहरू फिर्ता भइसकेको अवस्थामा उनले आफूखुसी विभिन्न निर्णयहरू गर्न सक्नेछन्। नयाँ सत्ता समीकरण भइसकेकोले मार्ग प्रशस्त गर्न दुई ठूला दल कंग्रेस र एमाले आग्रह गर्दा पनि प्रधानमन्त्री प्रचण्डले अटेर गरेपछि एमाले पनि झस्किएको छ। त्यसैले बिहिबार मात्रै एमाले विज्ञप्ति नै जारी गरेर दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न सचेत गराएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट फिर्ता हुनबाट रोक्न प्रचण्ड सफल भएका छन् भने नेकपा एकीकृत समाजवादीले पनि प्रचण्डलाई साथ दिने बताएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमालेबाट 2 वर्षअघि विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष बन्ने माधव कुमार नेपालको योजना सफल भएको छ। नयाँ पार्टी बनेको धेरै समयपछि मात्रै पार्टी प्रवेश गरेर महासचिव बनेका घनश्याम भूषालले नेतृत्वको दावी गर्दै नेपाललाई सर्वसम्मत हुनबाट रोक्ने तयारीमा थिए। एमालेको 10औं महाधिवेशनमा पनि असफल भएका भूषाल समाजवादीमा पनि नेतृत्व हत्याउन असफल भएका छन्। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीमा नेता प्रधान भन्दा पनि नीति प्रधान हुने वकालत गर्दै आएका थिए। महाधिवेशन सुरु हुनु अघिसम्म पनि जनताको बहुदलीय जनवाद जबजलाई छाड्न नसकिने भनी माधव नेपालले बताइरहँदा खनालले जबजको औचित्य सकिएको बहस चलाइरहेका थिए। त्यसैले जसको नीति उसकै नेतृत्व भन्ने कुरामा जोड दिएका खनाल पार्टी नेतृत्वको पनि दावी गर्दै आएका थिए। महाधिवेशन सुरु हुनुभन्दा 2 दिन अघिसम्म पनि पार्टी नेतृत्वमा आफ्नो दावी कायमै रहेको खनाल बताइरहेका थिए। तर खनालले महाधिवेशनको प्रतिनिधिको माहौल बुझेर एक्कासी नेतृत्वको रेस छाडिदिए पनि भूषाल नेतृत्व हत्याउने दाउमा रहे। महाधिवेशन प्रतिनिधिहरूले पार्टी विभाजनको मर्म अनुसार नै सर्वसम्मत नेतृत्व चयन गर्न दबाब दिइरहे।
34 महिनाको पिरियडमा पार्टीमा विभिन्न व्यक्तिहरू, विभिन्न आन्दोलनमा आएका साथीहरू आउनुभएको छ। त्यो भएर हामीले मूल नेतृत्व नै विवादित गराइयो भने भोलि पार्टी निर्माण गर्न अप्ठ्याराहरू हुनसक्छ। त्यसकारण सर्वसम्मत गराउनु पर्ने भन्ने हाम्रो चाहिँ दबाब छ।
युवाहरूलाई पनि सहभागी गराउनुपर्छ, तर आन्दोलनको समयमा नेतृत्वकारी भूमिका गर्नुभएको, नेतृत्व गर्नुभएको भएका कमरेड माधव नेपाल, हाम्रा सम्मान्य नेता झलनाथ खनाल, उहाँहरूले नै जसरी चाहिँ पुरानो टिमले चाहिँ जसरी चाहिँ यो पार्टीको निर्माण विषम परिस्थितिमा भयो, उहाँहरूको नेतृत्वमै यो पार्टी चाहिँ सर्वसम्मत हुनुपर्छ।
हामीले हिजो नेकपा एमालेबाट जे कारणले विद्रोह गरेका थियौँ त्यो विद्रोहको औचित्य पुष्टि गर्ने र कम्युनिस्ट आन्दोलनलाई अझ समृद्ध बनाउने सन्दर्भमा यो महाधिवेशन प्रभावकारी हुन्छ र त्यस सँगसँगै राजनीतिमा पुस्तान्तरणको जुन बहस पेचिलो बन्दै आएको छ त्यसलाई सार्थक बनाउने ढङ्गले यो महाधिवेशन अगाडि बढ्छ।
महाधिवेशन प्रतिनिधिको दबावकै कारण निर्वाचन प्रक्रिया नै अघि बढ्न नसकेपछि पार्टी अध्यक्ष र महासचिवलाई दोहोर्याउने सहमति जुटेको छ।
समय कम भयो, समय कम भएको हुनाले हामीले पर्याप्त छलफल गर्न पाएनौँ, सबैसँग सोध्न पनि पाएनौँ। अलग अलग के भन्छन् हाम्रो प्रदेशका पनि पदाधिकारीहरूसँग पनि सोध्न पाएनौँ। त्यसले गर्दाखेरि पनि समयको सीमा रह्यो। भोलि कसरी टुङ्गाउनुहुन्छ? हामी छलफल गर्छौँ।
अध्यक्षमा कमरेड माधव कुमार नेपाल सर्वसम्मत निर्वाचित हुनुभएको छ। सम्मानित नेतामा कमरेड झलनाथ खनाल, उहाँलाई हलले सर्वसम्मत निर्वाचित गरेको छ र महासचिवमा कमरेड घनश्याम भूषाल उहाँ निर्वाचित हुनुभएको छ।
अहिले नेतृत्व चयनका लागि शीर्ष नेताहरूका बीचमा विभिन्न चरणमा छलफल भई अध्यक्ष र महासचिव पदको मोटामोटी टुङ्गो लागे पनि अन्य पदाधिकारीको टुङ्गो लगाउन भने निकै सकस छ। पार्टीलाई एकताबद्ध गर्दै सर्वसम्मत नयाँ समिति चयन गर्नुपर्ने बताए पनि आकांक्षीहरू धेरै हुँदा बिहिबार सक्ने भनिएको महाधिवेशन एक दिन लम्बिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। वर्षा सुरु भएसँगै डेंगी संक्रमण दर पनि उकालो लाग्ने क्रममा छ। वर्षायाम लामखुट्टेको वृद्धि विकासका लागि उपयुक्त समय हो। त्यसैले पनि डेंगीको जोखिम बढेको हो। पछिल्लो 6 महिनाको अवधिमा 72 जिल्लाभर 1000 भन्दा बढी संक्रमित भेटिएका छन्। त्यसमा पनि सबैभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकामा देखिएका छन्। थप जोखिमका अवस्था के कस्तो छ, डेंगीबारे के भन्छन् चिकित्सक? एक रिपोर्ट।
डेंगी संक्रमणको उच्च जोखिम असारदेखि मङ्सिर महिनासम्म देखिने गर्छ। एडिस जातको लामखुट्टेको टोकाइबाट लाग्ने डेंगी संक्रमण नेपालमा पहिलो पटक सन् 2004मा देखा परेको थियो। नेपालमा डेंगी संक्रमणको विगत र वर्तमान। सन् 2004मा पहिलो पटक संक्रमण पत्ता। 20 वर्षको अवधिमा आइपुग्दा 72 जिल्लामा फैलियो। डेंगी संक्रमणले सन् 2019मा महामारीको रूप लियो। सन् 2019मा 17,992 जना संक्रमित भएकामा 3 जनाको मृत्यु। सन् 2022मा 88 जना र 2023मा 20 जनाको मृत्यु। हरेक वर्ष वर्षायाममा देखिने डेंगी संक्रमण नियन्त्रणका लागि नीति तथा योजना समेत बनाएका छन्। डेंगी संक्रमण नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर्ने अभियानदेखि औषधि हाल्ने काम लगायतका काम नभएका होइन, तर संक्रमण हाल देशभरि नै देखिएको छ। पछिल्लो 6 महिनामा संक्रमण अवस्था। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार डेंगी हाल डोल्पा, मुगु, जुम्ला तथा जुम्ला बाहेक 72 जिल्लामा फैलिसक्यो। काठमाडौँमा 141 जना, झापामा 112, चितवनमा 75, मकवानपुरमा 59, डोटीमा 47, सिन्धुपाल्चोकमा 44, ओखलढुङ्गामा 41, रूपन्देहीमा 28 र भक्तपुरमा 27 जना संक्रमित।
सबभन्दा राम्रो पक्ष के हो भने हामीले अलिक बेसी परीक्षणको दायरामा पुगेका छौँ। केस पहिलो पोहोर सालको जति तुलना गर्दाखेरि अहिलेको अवधिमा त्यति पुगेको छैन। जतिलाई केस देखिएको छ तिनीहरूको चाहिँ मृत्यु कसैको पनि भएको छैन। यो एउटा चाहिँ अब हामीले चाहिँ सचेतना अपनाउनु पर्ने र रोकथामका उपाय अपनाउनु पर्ने हुन्छ। बढ्ने सम्भावना र रिस्क फ्याक्टर बढ्दै गएका छन्।
डेंगी गराउने एडिस जातको लामखुट्टेका 4 प्रजाति हुने गर्दछ। नेपालमा हाल यी चारै प्रजातिका लामखुट्टे देखिएको छ। यदि एकपटक भन्दा बढी डेंगी संक्रमण भयो र संक्रमण यी भिन्न भिन्न प्रकारका लामखुट्टेले टोकेर भएको छ भने यसले स्वास्थ्यमा ल्याउने जटिलता पनि पहिलाको भन्दा जोखिमयुक्त हुने गर्दछ। त्यसैले एडिस जातको लामखुट्टेको वृद्धि विकास रोक्न र नियन्त्रणका लागि सरकारी पक्षले गर्ने काम सँगसँगै आम नागरिकको सचेतना पनि महत्त्वपूर्ण रहन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
वर्षायामको सुरुवातसँगै पोखराका बजारहरूमा सामान्य समयमा पाक्ने तरकारी भन्दा फरक स्वादको तरकारी पाक्ने गर्छ। माछापुच्छ्रे र अन्नपूर्ण हिमालको फेदमा पाइने त्यो तरकारीको नाम हो टुसा। पछिल्ला वर्षहरूमा टुसाको तरकारीको माग उच्च छ। टुसालाई पोखराको मौसमी तरकारीको रूपमा समेत ब्रान्डिङ गर्न थालिएको छ। एक रिपोर्ट।
असार महिना लागेपछि पोखराको मुख्य चोकहरूमा टुसा खोज्नेहरूको भिड देखिन्छ। हेर्दा सानो लट्ठीको मुठा जस्तो देखिने यो माछापुच्छ्रे र अन्नपूर्ण हिमालको फेदमा पाइने मालिङ्गे जातको निगालोको भर्खरै पलाएको टुसा हो। यो टुसा कास्कीको ल्वाङलेग, सार्दी खोला र माछापुच्छ्रेमा पाइन्छ। समुद्री सतहबाट 2500 देखि 3500 मिटर उचाइमा पाइने टुसा पछिल्लो समय वर्षायामको पहिलो रोजाइको तरकारी हो। नेपालका अन्य भूभागमा यस्तो टुसा बिरलै पाइने भएकोले पनि यसको माग बढ्दैछ।
अन्त प्रायः जसो पाउँदैन यो टुसा, पोखरामा एकदम राम्रो पाउँछ। अनि त्यही भएर मैले उहाँको लागि अब चाख हुन्छ नि त बाहिर, अनि त्यही भएर मैले उहाँको लागि पठाइदिनु भएको।
निगालोको यो टुसा राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापभित्र पाइन्छ। खास गरी यो जङ्गली जनावर दुर्लभ रेड पान्डा, कालो भालु, मृग लगायतको प्रमुख आहारा मानिन्छ। केही वर्ष अघिसम्म बजारमा टुसा अवैध रूपमा बिक्री वितरण भइरहेको थियो। टुसाको तस्करी नरोकिएपछि हाल आएर टुसा पाइने सिजनमा टेन्डर नै खोलेर एक महिना टुसा टिप्न दिन थालिएको छ। हरेक वर्ष माछापुच्छ्रे गाउँपालिका 2 सार्दी खोला, वडा नम्बर 1 माछापुच्छ्रे र वडा नम्बर 8 9 ल्वाङलेक गरी 3 ठाउँमा 3 जना ठेकेदारलाई उत्पादनको 60% टुसा टिप्न एक्यापले अनुमति दिन्छ। टुसा व्यापारलाई वैधानिकता दिएपछि यसको माग बढेको छ।
जस्तो अब यो एक्यापले त 2 महिना मात्रै खुलाउँछ भन्छ, अरू बेला चाहिँ कसरी आउँछ?
हजुर, अब यस्तो हो, त्यो के अरे उनीहरूको जुन घाटा लाग्छ नि त्यो पूर्ति गर्नलाई वहीँबाट सहमति भएर ल्याउँछन्, धेरै ल्याउनन्, थोरै थोरै ल्याउँछन्।
ए, सो उता पनि बस्ने गरेर राख्छन्।
हजुर।
ए, जस्तै अब यो अहिले चाहिँ पोखरामा कतिको अहिले यसको माग चाहिँ कस्तो छ अहिले?
अहिले त्यति पहिलाको भन्दा त धेरै कम हो, तर भए पनि अहिले यो चाहिँ नयाँ आएको भएर अहिले चाहिँ खपतै भइरहेछ।
टुसाको व्यापार त राम्रै हुन्छ, बल्ल सुरुवात छ, भर्खर भर्खर आएको। टुसा त हाम्रो काठमाडौँसम्म, काठमाडौँ, भैरवा, नारायणघाट, चितवन जताततै पुग्छ।
ए, अनि यो चाहिँ यसको पोखराको कोसेलीको रूपमा लिन्छन् यसलाई?
हजुर, पोखराको कोसेली भनेकै कालो न्युरो र टुसा।
अहिले पोखरामा टुसा प्रति मुठा 100 देखि 150 रुपैयाँमा बिक्री भइरहेको छ। टुसाको व्यापार र माग फस्टाएको छ अनि सरकारले केही राजस्व सङ्कलन पनि गरेकै छ। तर दुर्लभ रेड पान्डा लगायत अन्य जङ्गली जनावरको प्रमुख आहारा यसरी व्यापार हुँदा त्यसले पार्ने प्रभावबारे प्रश्न उठ्न थालेको छ।
यस्तो छ, यो टुसा चाहिँ विशेष गरी चाहिँ वर्षायाममा हुने भएको कारणले असार साउन भदौसम्म चाहिँ टुसाको चाहिँ सङ्कलन हुन्छ। यो सङ्कलन गर्दाखेरि हाम्रो चाहिँ संरक्षण क्षेत्र व्यवस्थापन समिति CMC भन्ने हुन्छ त्यो, अनि हाम्रो इलाका संरक्षण कार्यालय र गाउँपालिकासँग समन्वय गरेर त्यसलाई सङ्कलन गर्न दिइन्छ। त्यसरी सङ्कलन गरिसकेपछि कानुनी प्रावधानहरू पुरा गरेर यसलाई चाहिँ निकासीको लागि चाहिँ छोडपुर्जी दिइन्छ र बजारीकरण हुन्छ। त्यसरी नै सङ्कलन र बजारीकरण हुने गर्छ टुसाको हकमा। अनि यसरी बजारीकरण हुँदाखेरि चाहिँ हामीले चाहिँ टुसा चाहिँ कति सङ्कलन गर्ने त भन्दाखेरि चाहिँ त्यहाँ रहेको टुसाको धेरैमा चाहिँ 60% सङ्कलन गर्ने, जसले गर्दाखेरि वन्यजन्तुको आहारामा कमी नहोस् र मानवीय आवश्यकता पनि पुरा होस्। यसले गर्दाखेरि सबैलाई चाहिँ सहज हुने हिसाबले चाहिँ हामीले गर्छौँ।
यसको कार्ययोजनामा त्यही अनुसार बनाइएको हुन्छ र कार्यान्वयन गरिन्छ।
टुसातर्फको यो आकर्षणलाई पूर्तिका लागि सरकारले यसलाई बालीका रूपमा विकासको व्यवस्था गर्नुपर्ने आवाज समेत उठ्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
कर्णाली प्रदेशको जुम्ला विकट हिमाली जिल्ला हो। विकासका दृष्टिले पछाडि परेको जुम्लाको शैक्षिक स्तर पनि माथि उठ्न सकेको छैन। प्रविधिको विकाससँगै मुलुकले फड्को मारिरहँदा जुम्ला भने प्रविधिमा पनि धेरै पछाडि छ। यसैलाई मध्यनजर गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नवप्रवर्धन साझेदारी कोषको आर्थिक सहयोगमा कनका सुन्दरी गाउँपालिकाभित्रका विभिन्न 7वटा माध्यमिक विद्यालयमा डिजिटल अनलाइन बोर्डको माध्यमबाट पठन पाठन सुरु गरेको छ। एक रिपोर्ट।
कर्णाली प्रदेश विकासका दृष्टिले धेरै पछाडि छ। शैक्षिक स्तर पनि माथि उठ्न सकिरहेको छैन भने सबै बालबालिकाहरू विद्यालयसम्म पुगेका छैनन्। त्यसैले बालबालिकालाई विद्यालयप्रति आकर्षण बढाउन तथा पठन पाठन सुधारका लागि प्रदेश सरकारले सुधारका विभिन्न कार्यक्रमहरू अघि सार्दै आएको छ। शैक्षिक सुधारमा परिवर्तन ल्याउने उद्देश्यले नै जुम्लाको विभिन्न पालिकाका विद्यालयहरू प्रविधि मैत्री बनाउन थालिएका छन्। पहिलो चरणमा कनका सुन्दरी गाउँपालिकाभित्र रहेका विद्यालयहरू प्रविधि मैत्री बनाउन थालिएका छन्। आर्थिक वर्ष 2078-79 देखि यो पालिकाभित्र रहेका 7 विद्यालयको माध्यमिक तहमा डिजिटल अनलाइनका माध्यमबाट पठन पाठन थालिएको हो। विद्यालयमा सीसीटीभी जडान गरिएका छन् भने कम्प्युटर, डिजिटल बोर्ड जस्ता आइसिटीका माध्यमबाट पढाइ थालिएपछि विद्यार्थीहरू बढ्न थालेका छन्। प्रविधिको माध्यमबाट पढाइ हुँदा विद्यार्थीहरू निकै उत्साहित हुने गरेका छन्।
अरू स्मार्ट बोर्ड आएदेखि हामीले राम्रोसँग बुझेका छौँ। कुनै भिडियोबाट पनि हेरेका छौँ हामीले धेरै सम्पूर्ण सबै विषयको हामीले भिडियोबाट पनि यो कथा के रहेछ कस्तो रहेछ भनेर यो भिडियोमा पनि हेर्न सकेका छौँ हामीले। अनि त्यति नै अब सम्पूर्ण कुरा सबै बुझेका छौँ। अनि पहिलाको बोर्डभन्दा नि यो बोर्डबाट चाहिँ आएदेखि चाहिँ हाम्रो वृद्धि विकास चाहिँ धेरै भएको छ।
पहिला हाम्रो बोर्ड हुन्थ्यो, बोर्डमा हामीले हिसाब गर्दाखेरि सरले हिसाब गर्दाखेरि त्यो मेटिन्थे, कतिपय साथीहरूले नसारेको हुन्थे अनि हामीहरूले नसारेको त्यो पुनः हेर्न पुनः प्रयोग गर्न हामीले सक्दैनथ्यौँ। त्यसपछि जब डिजिटल बोर्ड आइसकेपछि सरले एउटा हिसाब गरिसकेपछि अनि त्यो हिसाब अब्सेन्ट भएको दिनमा पनि हामीले पुनः अर्को दिनमा आएर पनि सेभ गरेर राखेका हुन्छन्। अब अर्को दिनमा आएर सजिलैसँग खोलेर हामीले हेर्न सक्छौँ।
प्रविधि मैत्री पढाइले विद्यार्थीहरू मात्र होइन, शिक्षकहरूलाई समेत सहज बनाएको छ, जसले गर्दा सीमित कक्षाका लागि मात्रै प्रयोगमा ल्याइएका यस्ता प्रविधि सबै कक्षामा विस्तार गर्नुपर्ने शिक्षकहरूको राय छ।
विद्यार्थीहरू अहिले टिचरभन्दा पनि बढी जान्ने विद्यार्थी भएका छन् क्या। त्यति अगाडि प्रविधिमा अगाडि कहिलेकाहीँ हामी अल्मलियो भने सर त्यहाँ होइन यसरी जाने, ए यो डकुमेन्ट यहाँ छ, यसलाई यसरी चलाउनुहोस्, यसलाई यस्तो गर्दा राम्रो होला भन्दाखेरि विद्यार्थी सिक्नमा त्यति इच्छुक हुँदो रहेछ भन्ने कुरा, यो प्रविधि सामान आयो भने विद्यार्थी त्यति अगाडि इच्छुक हुँदो रहेछ भन्ने कुरा त्यसले देखाएको छ। अनि सिकाइ एकदम राम्रो प्रभावकारी भएको छ। अनि त्यसपछि प्रत्येक उसमा सिसी क्यामेरा भएको हुनाले पनि विद्यार्थीले के के गरिरहेछन् अनि अनुशासनका कुराहरू सब मेन्टेनिङ गर्न पनि अफिसबाट एकदम सजिलो भएको छ।
विश्वको यो परिवेशमा अहिले विद्युतीय शासन आइरहेको यो वर्तमान परिवेशमा यो हरेक विद्यालयमा तपाईँको यो के अरे यो नेट इन्टरनेटका कुराहरू, अब यो स्मार्ट डिजिटल बोर्डका कुराहरू होइन, अब यो हरेक कुरामा चाहिँ यो विश्व नै डिजिटल गयो भएको कारणले गर्दाखेरि अब यो बिस्तारै सुधार हुँदै आएको छ। अब भर्खर हाम्रो स्कुलमा 8, 9, 10 क्लासमा यो चाहिँ लागू।
प्रविधि मैत्री पठन पाठनले विद्यार्थीको आकर्षण बढ्ने मात्र नभई नतिजा सुधार हुने पनि अपेक्षा गरिएको छ। त्यसैले शिक्षक विद्यार्थीको माग अनुसार कनका सुन्दरी गाउँपालिकाले सबै तहका विद्यालयलाई प्रविधि मैत्री बनाउनका लागि दाताहरू जुटाउने पहल गरिरहेको छ।
कनका सुन्दरी गाउँपालिकाले यो पटक चाहिँ हामीले सोचिरहेका छौँ त्यो विद्यालयभन्दा अन्य विद्यालयलाई पनि समन्वय गरेर विद्यालयभित्र चाहिँ बिग्रे भत्किएका चाहिँ सामग्रीहरूको एकपटक ठुलो बृहत तरिकाले चाहिँ मर्मत सम्भारको लागि पनि चाहिँ प्राविधिक बोलाएर हुन्छ कि अथवा जान्ने व्यक्तिलाई यहीँ बोलाएर सेवा सुविधा दिएर हुन्छ कि उनीहरूलाई मर्मतमा ल्याएर सुचारू गर्ने पनि भन्ने भइरहेको छ। यो त थोरै एउटा भोग जगाउनेको रूपमा मात्रै भएको छ, धेरै सरहरूले पनि भन्ने।
शिक्षा आर्जन गर्नका लागि नेपाली भाषा उत्पत्ति भएको जिल्लाको रूपमा चिनिन्छ जुम्ला। जिल्लाको कनका सुन्दरी गाउँपालिकाका नागरिकहरूले कुनै बेला भोजपत्र, ढुङ्गा, शिलाबाट शिक्षा लिएका थिए। क्रमशः खरिपाटी, कालोपाटी, चक, डस्टर, कापी र कलम हुँदै डिजिटल प्रविधितर्फ अघि बढेको जुम्लाको विकासका लागि तिनै तहले साथ दिन आवश्यक छ।
न्युज 24 टेलिभिजनका लागि जुम्लाबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
भारी वर्षा हुने भएकाले सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। नेपालमा मनसुन भित्रिएको 25 दिनमा 45 जनाले ज्यान गुमाएका छन् भने 8 करोड 20 लाख भन्दा बढीको हानि नोक्सानी भएको छ। त्यसै गरी भारी वर्षा सुरु हुनुभन्दा अगावै भएको यो क्षतिलाई हेर्दा पनि आगामी 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने देखिएको छ। मनसुन भित्रिएको 25 दिनभित्रै 46वटा भौतिक संरचनाहरू बाढी र पहिरोका कारण ध्वस्त भएका छन्। यस समयमा 259 पशु चौपाया मरेका छन् भने बाढी, पहिरो, डुबान र चट्याङका कारण 400वटा घटनाहरू भएका छन्। मनसुनको न्यूनचापीय रेखा नेपालमा रहेकाले यस समय भारी वर्षा हुने भएको छ। नदी किनारमा भएका बस्तीहरू, भौतिक संरचना, विद्युतीय संरचना, विद्यालय लिएर खानेपानी, कृषि सबैमा विपदको प्रभाव बढ्ने देखिएको छ। पछिल्ला केही दिन यता पानी पर्ने तरिकामा पनि परिवर्तन भइरहेको विज्ञहरूले बताएका छन्। एकै ठाउँमा मुसलधारे पानी पर्ने र त्यसको असर सीमित समुदायमा बढी हुने गरेको विज्ञहरूको भनाइ छ। आगामी दिनमा पनि सीमित क्षेत्रमा ठूलो र लामो समय पानी पर्ने भएकाले सतर्क रहन विज्ञहरूको आग्रह छ। क्षति न्यूनीकरणका लागि सरकार तयारी अवस्थामा रहन आग्रह समेत विज्ञहरूको रहेको छ। मकवानपुरमा जङ्गली च्याउ खाएर बिरामी हुने र मृत्यु हुनेको संख्या बढ्दो क्रममा छ। असार महिनामा मात्र मकवानपुरमा जङ्गली च्याउ खाएर बिरामी भएका 6वटा घटनामा केहीको मृत्यु भएको छ भने दर्जनौं बिरामी परेका छन्। बिहिबार जङ्गली स्याउ खाँदा मकवानपुरको भीमफेदीमा 7 जना बिरामी परेका छन्। एकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। नागरिक आफै सचेत नहुँदा जङ्गली च्याउले ज्यान लिने क्रम बढेको देखिएको छ। कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तानका अनुसार स्थानीय जनप्रतिनिधिले सचेतनाका लागि आग्रह गरे पनि सो अनुसार नागरिक सचेतता देखिएको छैन। 2 दर्जन निर्माण व्यवसायको इजाजत पत्र लाइसेन्स एकैपटक खारेज भएको छ। निर्माण व्यवसाय ऐन 2055 को प्रावधान अनुसार चैत 2080 सम्म नवीकरण नगरेका 23 निर्माण कम्पनीको इजाजत स्वत खारेज गरिएको हो। आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले सुरुङका 1 दर्जन परियोजनामा काम गर्ने योजना बनाएको छ। यसमध्ये कतिपय आयोजनाको काम प्रारम्भ भई अन्तिम चरणमा पुगेको छ भने कतिपय आयोजनामा सम्भाव्यता अध्ययनदेखि पूर्व तयारीको काम मात्र गर्ने योजना छ। आगामी आर्थिक वर्षमा सरकारले सुरुङको बजेट समेत घटाएको छ। आगामी वर्ष सुरुङका 14 योजना बजेटमा समेटिएका छन्, जसका लागि मात्र 81 करोड 14 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। एकै दिन सुनको मूल्य तोलामा 1600 रुपैयाँले बढेको छ। बुधबारको तुलनामा 1600ले बढेर बिहिबार सुन प्रति तोला 1,44,300 रुपैयाँमा कारोबार भएको हो। महोत्तरीको गौशालामा युवकलाई गोली प्रहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको सबैला नगरपालिका 9 भटिहनाका 47 वर्षीय शशि शङ्कर कापर र महोत्तरीको भङ्गाहावा नगरपालिका 2 बखरी टोलका 30 वर्षीय आशिष कुमार पन्थ रहेका छन्। बाँकेमा प्रहरीले फरार प्रतिवादीलाई पक्राउ गर्न गोली चलाएको छ। डाका चोरी मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गर्न गोली चलाइएको प्रहरीले जनाएको हो। तनहुमा सवारी चालक अनुमति पत्रको परीक्षा फेरि सञ्चालन हुँदैछ। गएको चैत 1 गतेदेखि स्थगन परीक्षा पुनः सञ्चालनमा ल्याउन लागि हो। शङ्खमूलको पुलबाट हाम फाल्न खोजेका एक व्यक्तिलाई प्रहरीले उद्धार गरेको छ। विभिन्न कारणले वैदेशिक रोजगारी सफल हुन नसक्दा आत्महत्याको प्रयास गरेको बुझिएको छ। रघुगंगा र अन्नपूर्ण गाउँपालिकाका विभिन्न ठाउँमा वर्षासँगै पहिरो खस्ने क्रम जारी रहेको छ। साथै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडकमा यातायात सेवा प्रभावित भइरहेका छन्। 20 वर्ष मुनिको काबा महिला भलिबल च्याम्पियनसिपमा सहभागी हुने अन्तिम 12 सदस्यीय खेलाडी टोलीको घोषणा गरिएको छ। बागमती प्रदेशका 6, लुम्बिनी प्रदेशका 4 तथा सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशबाट समान एक खेलाडी छनौट गरिएको छ। अस्ट्रेलियाले अफगानिस्तानसँग द्विपक्षीय क्रिकेट श्रृङ्खला खेल्न अस्वीकार गरेको छ। तालिबान सरकारको महिला अधिकारप्रतिको अडानका कारण अफगानिस्तानसँग कुनै पनि द्विपक्षीय क्रिकेट नखेल्ने अस्ट्रेलियाको नीति रहेको छ। बेलायतमा आम चुनाव प्रक्रिया जारी रहेको छ। प्रधानमन्त्री ऋषि सुनकको कन्जर्भेटिभ पार्टी र विपक्षी लेबर पार्टीबीच मुख्य प्रतिस्पर्धाको आकलन छ। क्यारेबियन मुलुक जमैकामा बेरिल नामको शक्तिशाली आँधीले जनजीवन नराम्ररी प्रभावित भइरहेको छ। आँधीकै कारण बिहान 6 देखि बेलुका 6 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई आउँदो चुनावमा राष्ट्रपतिको उम्मेद्वारबाट पछि हट्न दबाव बढिरहेको छ। बढ्दो उमेर र स्वास्थ्य समस्याका कारण उम्मेदवारी छोड्नुपर्ने माग रहेको छ। र अमेरिकाले युक्रेनलाई थप 2 अर्ब 30 करोड डलर सैन्य सहयोग गर्ने भएको छ। युक्रेनलाई नेटो सदस्यता दिलाउन पहल गर्ने समेत अमेरिकाको प्रतिबद्धता छ।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारबाट एमाले मन्त्रीहरू फिर्ता, राष्ट्रिय स्वतन्त्र पार्टी भने अन्यलमा। बालुवाटार पुगेका चारैजना मन्त्रीहरू राजीनामा नदिई फर्किए। नयाँ सरकारमा साना दल तितर बितर।
संसदलाई फेस गर्ने मिलाउनु होला। हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गरौँला भनेर हामी आज।
अल्पमतमा परे पनि राजीनामा नदिने प्रधानमन्त्री प्रचण्ड कर्णालले नयाँ सरकार गठन प्रक्रिया लम्बिने निश्चित। सरकारले जुनसुकै निर्णय गर्न सक्ने एमालेलाई डर, दीर्घकालीन असर गर्ने निर्णय नगर्न चेतावनी। नेकपा एकीकृत समाजवादीको नेतृत्वमा माधव नेपाल सहितका पुरानै टिम, घनश्याम भूषाल महासचिवमा यथावत, अन्य पदाधिकारीमा दर्जन बढी आकांक्षी।
अध्यक्षमा कमरेड माधव कुमार नेपाल सर्वसम्मत निर्वाचित हुनुभएको छ। सम्मानित नेतामा कमरेड झलनाथ खनाल।
वर्षायाम सुरु भएसँगै डेंगी संक्रमण भयावह बन्दै 6 महिनाको अवधिमा 72 जिल्लामा 1000 भन्दा बढी संक्रमित भेटिए। काठमाडौँमा संक्रमण उच्च जोखिम। र कर्णाली प्रदेशको जुम्लामा विद्यालयहरू प्रविधि मैत्री शिक्षाको खोजीमा कनका सुन्दरी गाउँपालिका भित्रका 7वटा विद्यालयमा डिजिटल अनलाइन बोर्डको माध्यमबाट पठन पाठन गराइँदै।
प्राविधिक बोलाएर हुन्छ कि अथवा जान्ने व्यक्तिलाई यहीँ बोलाएर सेवा सुविधा दिएर हुन्छ कि उनीहरूलाई मर्मतमा ल्याएर सुचारू गर्ने पनि भन्ने भइरहेको छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।